छोडी छोरा अलिकति जाऊ त। हेर, मैले पसलमा गएर सबभन्दा राम्रो गिटार मागेर सबभन्दा महँगो सबभन्दा राम्रो किनेर ल्याएको छु। अब त मेरो गिटार गुरु ल सिका।
त्यस्तो इलेक्ट्रिक गिटार ल्याएर हुन्छ?
राम्रो भनेर माया यही थियो।
सिक्न त यस्तो गिटार पो चाहिन्छ त, यस्तो गिटार।
ए ठग्यो क्या।
खै यो लिनु।
ल ल ले।
ल यता हेर्नुहोस्, यसरी राख्ने, औँला यसरी राख्ने अनि बजाउने।
ओके। ल तँभन्दा दामी बजाइदिन्छु।
ह्यात्तरी, भएन के? यस्तो यस्तो गरेर बजाउने हो, गिटार नै फुटाइदिने, आनन्दले बजाउने के?
अब यता ध्यान दिए यता चिप्लिन्छ, यता ध्यान दिए यता चिप्लिन्छ, साह्रै गाह्रो काम रहेछ।
गाह्रो भयो। ममलाई सम्झिनुहोस्, ममलाई बिस्तारै सम्झिनुहोस् त, ममलाई सम्झिनुहोस्।
पक्का।
ड्याड किन उभिनु भएको?
हेर छोरी, उभिएर बजाउँदाखेरि एनर्जी पनि आउँछ, कुल पनि देखिन्छ।
ए
को हो यो फेरि? वाह यार, कस्तो बेसुरा बजाएको, यस्तो पनि के सुन्नु?
यही कारणले तेरो ड्याड गिटार सिकेको सिके भयो, कुकुर त भाग्यो। हे भगवान, खै त?
म यहाँ छु। मेरी प्यारी छोरी र गिटार गुरुको लागि आइसक्रिम लाउ छोरी।
Thank you. यो आइसक्रिम हामीलाई होइन, ममलाई दिनुहोस्, ममलाई। बुझ्नुभयो? यो आइसक्रिम खाएपछि ममको मन पनि यसरी नै पग्लिन्छ।
Thank you मेरो गिटार गुरु, मेरो लौ गुरु, I love you. Kusum, Kusum, ए कुसुम,
माथि छु।
छिटो तल आउन।
के भयो, किन कराइरहेको? खुब एक्साइटेड देखिन्छौ त।
यो ल्यो,
के खुसीमा?
मेरो खुसीको लागि यो आइसक्रिम खाएपछि आइसक्रिम जस्तै तिम्रो मन पनि पग्लिन्छ कि भनेर।
तिमी पनि हद गर्छौ यार। आफूले त बिहेको कुरा गर्यो गर्यो, छोरीलाई पनि गर्न लगायो। तिमीले आफूले आफूलाई मजाक बनाइसक्यौ। सर्कसको जोकर, जोकर।
तिमीले ठिक भन्यो, म सर्कसको जोकर नै हो। श्रीमती बित्दाखेरि छोरी 2 वर्षकी पनि थिइन्। सधैँ आमालाई सम्झेर टोलाएर बसिरहन्थे। उसलाई खुसी दिन खोज्दा खोज्दै, उसलाई हँसाउन खोज्दा खोज्दै जिन्दगीलाई नै मजाक बनाएछु। कुन दिनदेखि सर्कसको जोकर भए थाहै भएन। Thank you. सम्झिदिएको, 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 सम्झिदिएको।